तल हेर्नु न, ओ my God, निलो छ। यसरी राउन्ड मारेर फेरि तपाईँको यहाँ मुनि आएको छ कि होइन, अनि यो डाँडाले मात्रै छेकिया छ कि यो जोडिन। थोरै नै ल्याएछ है मैले खाना। पहिलोचोटि भएर अरे, यो दुई तिनचोटि हुन लाग्छ कि हो।
हिजोको रमाइलो खालको फिलिङ्स आइरहेको छ।
Hello everyone, welcome and welcome back to my YouTube channel. आशा छ तपाईँहरू सबैजना आराम हुनुभएछ होला। म पनि एकदम ठिकै छु। अनि फर्स्ट अफ अल त सबैजनालाई धेरै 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 धन्यवाद for 2K subscribers. So yes, मेरो पनि फाइनली 2K subscribers पुग्यो। सो त्यसको लागि जो जतिले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ उहाँहरू सबैलाई धेरै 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 धन्यवाद। अनि अहिले चाहिँ म पुरै मनाङ मुस्ताङतिर हिँडे जस्तो गरेर चाहिँ म जाँदैछु नवलपरासी जिल्ला पऱ्यो क्या अरे, यता घुमारी मेरो भाइको बिहे छ, त्यहाँ बिहेको निम्तो मान्नलाई चाहिँ म हिँडेको। अनि म चाहिँ अहिले आधी बाटोमा आइपुगिसकेँ। अब हेरौँ है त उता के कस्तो हुन्छ। अनि यस म यता डेढगाउँ हुँदै जान्छु घुमारी, यता पिपलटार हुँदै नि जान मिल्छ, तर पिपलटारबाट गयो भने चाहिँ त्यहाँ त्यो गण्डकी तर्नलाई झोलुङ्गे पुल छ, मैले सक्दैन होला, त्यो कारणले गर्दा चाहिँ म डेढगाउँ हुँदै जानुपर्ने हुन्छ है त। Keep watching. म चाहिँ अहिले आइपुग्यो यहाँ, यो डेढगाउँ जाने पुल हो यो। पक्की रोड चाहिँ उताबाट जानु पर्यो साधन लिएर। बाटो त फिल्लिल्ली हो नि साथीहरू फेरि यता। अनि म चाहिँ उताबाट जानु पर्यो किनभने साधन छ, मेरो यहाँबाट जान सक्ने हैसियत छैन। हेर्नु ल कति लामो देखेछ, ए कालो देखेको हो। हिँड्दै जाँदा चाहिँ यहाँबाट तर्नुपर्छ कि पारी, आम्बो डेन्जर लामो छ नि। हैट, पहिला चाहिँ त्यहाँ त्यो पुल बनेको थिएन, अहिले बनेको रहेछ क्या। म नि यता कति पछि आएको, अब त्यहाँबाट जानुपर्छ। अनि तल हेर्नु न, ओ my God निलो छ। फेरि बाटो राम्रो सँगसँगै मासतिर फेरि सालघारी छ के, जङ्गल छ। तर साथीहरू मैले त्यो जङ्गलमा एकजना मान्छे पनि भेटेन के, तर मलाई डर डर त लागेको थियो। जाउँ अब पुल तरेर। टक्क गोप्रो सोप्रो भइदिएको भए चाहिँ रमाइलो हुन्थ्यो के अरे देखाउन पनि। अब आफू त रोक्दै भिडियो खिच्दै गर्नुपर्छ साथीभाइहरू, गाह्रो छ। छैन त दामी। ओए लामो बनाएको अरे यहाँ पनि पुल त डेन्जरै। माहौल फेरि निकै रमाइलो छ, सलल्ल बगिरहेछ। ल साथीहरू अब म घुमारीघाट लागेँ। यता चाहिँ बुलिङटार गाउँपालिका कति पर्दो रहेछ, त्यहाँ बोर्ड देखेको थियो। अब यहाँबाट उता चाहिँ घुमारीघाट सुरु भयो है त। यहाँनिर तपाईँको यो यहाँबाट यसरी बग्दै गएर फेरि उताबाट यसरी राउन्ड मारेर फेरि तपाईँको यहाँ मुनि आएको छ कि होइन। अनि यो डाँडाले मात्रै छेकिया छ कि यो जोडिन। अनि यो उता बिचमा फेरि बस्तीहरू छ, त्यही भएर चाहिँ घुमारी भनेको अरे भनेर सुनेको थिएँ कि। अनि यो डाँडा चाहिँ किन जोगिएको अरे भन्दा पानी यसरी बग्दै आउँदाखेरि तपाईँको यहाँनिर कता गाईले बच्चा पाएर बसिराखेको थियो अरे। अनि त्यो पानीले त्यो गाईलाई नबगाएर यसरी घुमेर जाँदा यसरी यहाँ आएको रे भनेर, त्यही भएर चाहिँ घुमारीघाट भनेको रे भनेर मैले पनि सुनेको थिएँ है साथीहरू, हो कि होइन चाहिँ थाहा छैन। तर त्यो ठ्याक्कै यो पारी देखेको चाहिँ तपाईँको यता के के पर्छ, यतानिर चाहिँ यो पिपलटार हो। त्यहाँबाट हेऱ्यो भने चाहिँ ठ्याक्कै यो घुमाउरो देख्छ कि उताबाट चाहिँ, यताबाट चाहिँ माथिबाट गऱ्यो भने सायद देख्छ होला, नत्र देखिँदैन। म चाहिँ अब पुग्नै आँटेँ, अलिकति मात्रै बाँकी छ। भान्सा टोली त सब फेरि हाम्रै गाउँका रहेछन्।
फेरि टिकटक बनाउँछ। ओ त मामला सुत्दै निकाल्नु।
खै ओ हार पुसै त्यता यो मान्छे सुतेको होइन है, मातेर सुतेको।
सुतेको मान्छेलाई हो कि खास निकाल्नु त। के भन्छ ले यसमा?
मातेर सुतेको हो त्यो मान्छे चाहिँ।
यस्तो ह्यान्डसम मान्छेलाई।
अनि यता चाहिँ पुरै हाम्रो दिदी खाना दिँदै हुनुहुँदो रहेछ। भाइ बुहारी त उहाँ खाना खाँदै रहेछन् क्या।
तर के गर्थ्यो?
अनि घर यता सानो सुन छ त, अनि म्युजिक स्युजिक पनि लाउँदैन के हो?
आज छैन, हिजो पुरै घन्का थियो है।
छैन, आज यत्तिकै हो।
हामी आउँदा त आज यति छ।
त्यसो भए त रमाइलै भएन नि।
एकछिन अघि सानोतिर टोली एकछिन नाचेको थियो, त्यति हो।
घन्टाङ घन्टाङ नगर्दो रहेछ के हो।
ल मामालाई एउटा सिधेको छ।
थोरै नै ल्याएछ है मैले खाना।
सुँगुरको मासु ल्याएछ है, गुर्सिने भएर सुँगुरको मासु लिएर है।
बेइज्जत नगर्नु त तपाईँहरू।
यो होइन होइन सुँगुरको मासु हो।
कस्तो राम्रो छ। आउने बित्तिकै गुवामको गुवाम भात खाने, अब भोक लागेर आज। हाम्रो भाइ बुहारीको फोटो निकालौँ भने त उता जानु छ्या, कति नराम्रो मान्छे हो। माइजूको बिहे खान आएको हो।
स्या स्या पलाखो पलाखो।
यहाँ नि सन्चै हुनुहुन्छ? म अलि अघि नै आएको हौ। आछ्यौ जम्मै आउनु भएको रहेछ त अनि। सबै ठिकै हुनुहुन्छ।
दाइ दाइ
ठिक छ ठिक छ।
के हेर्छ मलाई?
अब बाबा टिका लगाइदिँदै हुनुहुन्छ। आशीर्वाद दिनुपर्छ कि अनि भाइलाई यसो खोइ त अनि गोरुबाछ्यो आशीर्वाद दिन्न।
फर्काउन मेरो भाइ।
नानीले भने पक्का चाहिँ नि अब बजारको भइकिन पनि दुली बन्न जाने हुँदैन है। उठे ढोकान बा हर बाबुको चाकै के सुली कम्ने टाँसिएछ के हो पनि है।
ल हेर ल हेर, भाइको इन्टरनेसनल बेइज्जत भइसक्यो यहाँ।
ग्यास्ट्रिक भरियो।
पहिलोचोटि भएर अरे, यो दुई तिनचोटि हुन लाग्छ के हो।
अर्कोचोटि चाहिँ पास।
सानो मैयालाई यो है।
ग्यास्ट्रिक भरियो, ग्यास्ट्रिक भरियो।
ल बिहे पनि यता यता नाचगान चलिरहेछ अलिअलि, खोइ कता हो त्यता रहेछ।
ल हामी चाहिँ भान्साहरू बिदारी घर जान लागेको त अब।
र भान्सा टोलीहरू बिदाई कार्यक्रम यता। ल हेर ओए, के हो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर थाहा छैन क्या यिनीहरूलाई?
अनि बाबालाई दिएको छैन सबभन्दा मेन।
हुन्न त्यसरी त।
खानेको भन्नु।
सो साथीहरू, म चाहिँ बिहेमा छिरेँ, खानासाना खाएर म एक चरण नाचेँ पनि अझै त्यहाँ बहिनीहरू नाच्न आऊ कि नाच्न आऊ रे, नाच्दिएँ। अनि अहिले चाहिँ छ म आन्टीको घरमा, अनि म आज चाहिँ यहीँ बस्छु, अनि म भोलि मात्रै फर्किन्छु। फेरि एकछिन त्यहाँ बिहे घरमा जाँदैछौँ, आन्टी आउनु भएको छ। हाम्रो चाहिँ कस्तो हो भने आछ्योको दाजुभाइहरूको चाहिँ छोराको बिहे हो क्या, अनि त्यही भएर आछ्यो फेरि एकछिन त्यहाँ जाने रे, अनि हामी पनि रमाइलो हेर्नुहुन्छ भनेर जान लाग्यो। कस्तो आनन्द यहाँ आगो तापेर बस्यो है हामी सबजना। यता छ आजको दुलहा राजा।
ल जाऊ।
कस्तो फिल भइरहेछ अरे तिमीलाई बिहे गरेर?
बिजोग रमाइलो खालको फिलिङ्स आइरहेछ।
अझै बिहे गरे जस्तै भएको छैन भने होइन?
जिरो फिलिङ्स हो के, निन्द्रामै छु म।
भोलि फेरि बिउ झिँदाखेरि त टक्क के है, रियालिटी अर्कै होला नि।
देखेर जिल्ला तिम्रो नामको यो दिलमा चर्किल्ला, तिमी मलाई पर्लाई नै मन पर्ने।
ल नाच नाच, के को नाच नाच भन्नु जानु लागेको फेरि? अनि साथीहरू, म माथि गएर बब्बालै नाचेँ कि, अनि डेन्जर बेसी नाचेर है। अनि राति भएपछि मेरो क्यामेराले धान्दैन, त्यही माथि पनि कपिराइटको प्रब्लम आउँछ साथीहरू भिडियोमा, त्यही पनि मैले थोरै थोरै त अझै हालेको छु। अनि यो भिडियो चाहिँ म यतिमै एन्ड गरिदिन्छु, म यो भिडियोलाई लम्ब्याउन चाहिनँ, यो बिहेको भिडियो, सो म बिहेको भिडियोमै सीमित गरेर चाहिँ यतिमै एन्ड गरिदिन्छु। अनि म भोलि फर्किन्छु। भोलि फर्किँदाखेरि चाहिँ म यता डेढगाउँतिर अनि यहीँ घुमारीमा पनि यता मन्दिरहरू के के बनाएर रहेछ, सो त्यता म घुम्दै हेर्दै फर्किन्छु।
त्यो भिडियोहरू चाहिँ म अर्को भिडियोमा देखाउने छु। अनि आजको लागि चाहिँ यो भिडियो यति नै हुन्छ। Bye bye.